एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनीतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले, माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो, यो सब जगजाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बेहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु। आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर भन्छन्। अब पछाडि फर्किन सकिँदैन भनेर कतिपय ठाउँमा वक्तव्य दिएको देख्छु। हामीले पछाडि फर्कने कुरा गरेको होइन। राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तयार गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ। म यो आह्वान गर्न चाहन्छु, दलहरूले ढिला नगर्नुहोस्। र म विशेष गरेर माओवादी भन्दा पनि काङ्ग्रेस एमालेलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यो पार्टी हो जसले 52 साल फागुन 1 गते तत्कालीन माओवादीहरूले संविधान सभाको माग गरेर आउँदाखेरि तपाईँहरूले संविधान सभाको चुनावसम्म स्वीकार गर्नु भएन, माओवादी विद्रोहमा गयो। 10 वर्ष द्वन्द्वपछि, हिंसापछि, रक्तपातपछि, ठुलो नोक्सानीपछि तपाईँहरूले संविधान सभा मात्रै स्वीकार गर्नु भएन, माओवादीका सबै एजेन्डा स्वीकार गर्नुभयो। गणतन्त्र पनि स्वीकार गर्नुभयो, धर्मनिरपेक्षता पनि स्वीकार गर्नुभयो, सङ्घीयता के के हो माओवादीको एजेन्डा सबै तपाईँहरू बोक्न तयार हुनुभयो। त्यसकारण म आशा गर्छु तपाईँहरू लचिलो पार्टी हो। अहिले पनि तपाईँहरूले हिजो गल्ती भएछ भन्ने स्वीकार गर्नुहुन्छ र देशलाई निकास दिनुहुन्छ भन्ने आशा गर्छु। तर तपाईँहरूले देशलाई जबरजस्त यसरी नै लान्छु भन्ने ठान्नुभयो भने अब देश यसरी चल्दैन र जनता पनि चुप लागेर बस्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूको विरुद्धको आन्दोलनको नेतृत्व गर्छ र तपाईँहरूले हाम्रो यो आग्रहलाई कमजोरी ठान्नुभयो भने याद गर्नुहोस्, यो छिनोफानोको लागि हामी सडकमा आउन बाध्य हुन्छ। जनताले अब यो धेरै धैर्य गर्ने समय छैन। अब युवा बेचेर देश चलाउने, युवा बेचेर तपाईँहरूलाई पाल्ने काम अब धेरै समय चल्दैन र यो कुरा हामी मान्दैनौँ। त्यसकारण मेरो आग्रह छ, दलहरू चाँडै सच्याउँ, नत्र भए नेताहरूलाई थाहा होला निर्मल निवास र नारायणहिटीको दूरी कति छ? निर्मल निवास र नारायणहिटीको दूरी कति छ? हामी जसरी तपाईँहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायणहिटी पुर्याउन तयार छ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो सामान्य कुरा नसम्झनु होला, फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईँहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, कोबाट परिचालित हुनुहुन्थेछ गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ। हामीले अब भन्नुपर्ने केही बाँकी छ कि अमेरिकाको एकजना सांसद जो विदेश मामला समितिको सभापति पनि हुनुहुन्छ, रिपब्लिकन पार्टीको सदस्य हुनुहुन्छ, ब्रायन मार्क्स, उनले केही समय अगाडि भने कि नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भनिदिए। अनि फेरि लगत्तै त्योभन्दा।